आज चाहिँ हामी पोखरा, आज चाहिँ हामी नेपालको एक सुन्दर सहर पोखरा जाँदैछौँ गाइज। यो हाम्रो लागि चाहिँ एकदम एकदम नै गोल्डेन अपर्च्युनिटी जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हालैमा पोखरामा चाहिँ डट टेम्पल खुलेको छ। अब हामी चाहिँ राइडिङमा प्यासनेट, अब भोलि गएर त्यो ठाउँमा स्किल्स देखाऊँ भन्नको लागि चाहिँ अहिले हामीलाई एकदम सजिलो र एकदम एकदम खुसीको खबर हो यो चाहिँ हाम्रो लागि चाहिँ। अनि अहिलेको हालैको डट ट्र्याकमा चाहिँ फर्स्ट इभेन्ट नै हिरोको इभेन्ट हुन लागेको छ। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि अहिले चाहिँ एकदम बिसेक बिसेक भएको छु गाइज। अब बिसेक हुनै पर्यो नि, अब यस्तो इभेन्ट छ, अब जानै पर्यो, जानै पर्ने हुन्छ। अनि बुट मैले चाहिँ गाइज बाइक चाहिँ चलाउँदै छैन, इभेन्टमा चाहिँ मैले हिरो एक्सपल्स चाहिँ चलाउँदै छैन, तर बुट चाहिँ कसै कसैको लागि भनेर लिएर जाँदैछु। अनि ताला
हजुर ठिक छ नि।
के छ आज यो शरीरले कस्तो दिने हो गाइज, तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ।
भाँचिलाएर ऱ्याम्प हान्दाखेरि बिचबाट।
भाँचिलाएर ऱ्याम्प हान्दाखेरि बिचबाट।
अनि त कलेज गएर आएको भाइ चाहिँ ठ्याक्क कलेज गएर आएरहेछ।
फर्स्ट इयर।
अनि हामी चाहिँ निस्किन लागेको छौँ गाइज। मैले चाहिँ ब्यागमा सामानहरू पनि हालेको छु। ब्याड लक भनौँ कि के भनौँ गाइज, अहिलेको टाइमिङमा अपर्च्युनिटी हो नि त, एउटा राम्रो बाइक कुदाउन पाइन्थ्यो। आफ्नो बाइक त्यस्तरी कुदाइन्छ, अब झन् ट्र्याकमा पाएको बाइक त अब झन् कति कुदाइन्थ्यो होला, तर दुर्भाग्यवश नै भन्न चाहन्छु। ल बाबु ल है त, ख्याल गर। अब दुर्भाग्यवश जाम त ल, दुर्भाग्यवश नै भन्न पर्ला जस्तो छ गाइज।
ल है त।
अहिलेको पालि चाहिँ मैले ट्र्याकमा कुदाउँदै छैन। अनि बुट चाहिँ मैले लिएर हिँडेको छु, कसको लागि लिएर हिँडेको छु भनेर त्यो पनि तपाईँहरूले एकछिनमा थाहा पाइ नै हाल्नुहुनेछ। ताला चाहिँ मलाई लिन भनेर आएको थिएँ गाइज। आज नेक्स्ट लेभल हुनेवाला छ। अनि अहिले कति बजे ताला?
हजुर
ब्याग कता राखौँ बरु?
8:57।
8:57। आज त बिहानै, अरू बेलामा हाम्रो जहिले पनि 12-1 बजे भेट हुन्थ्यो गाइज, आज चाहिँ बिहानै। खास यो इभेन्ट हुने भनेको चाहिँ शनिबार हो, अस्ति हो यो इभेन्ट हुने भनेको चाहिँ, तर खै के कारणले गर्दाखेरि चाहिँ हुन पाएन। मलाई कस्तो देखियो?
बवाल नि ह्यान्सी।
मलाई चाहिँ गाइज यो मामुले किनिदिनु भएको हो, छोरो बिरामी भयो भनेर एकदम छोरोलाई खुसी बनाउन भनेर मामुले चाहिँ मलाई यो कपडा किनिदिनु भएको।
मलाई पनि दुईमा।
एकदम thank you so much मामु। मामुले गर्दा नै म यो ठाउँमा छु। र कस्तो देखेको छ कमेन्टमा पनि भन्न नबिर्सिनु होला। जक्कलाई भेटियो
गाडी साडी अब हावासावा हालेर
भेटियो। आज कति एक्साइटेड सुशील?
ठिकै भनौँ, जे होस् फर्स्ट टाइम एक्सपिरियन्स हुन्छ, राम्रो हुन्छ, जे होस् ट्राई गर्न पाइन्छ, जे होस् पछिको लागि काम लाउँछ जे होस्।
ल ल दोस्त, ल एकछिन रोक है, गाडीमा म चढेछु।
अब भगु एनआरआरसीको रेसमा चाहिँ हाम्रो सुशील भग्गु गएको थियो नि त गाइज। अनि यो चाहिँ ट्र्याकमा चाहिँ सुशील भग्गुको पनि फर्स्ट एक्सपिरियन्स हो।
फर्स्ट एक्सपिरियन्समा नै कति धमाका दिने हो प्रत्यक्ष देख्न सक्नुहुन्छ उहाँलाई।
धमाका भन्दा पनि एक्सपिरियन्स लिगम भन्ने चाहना हो।
अब त्यही एक्सपिरियन्समा पनि कडा आउँछ भन्ने फेरि हाम्रो चाहना हो, के कस्तो हुन्छ भन्ने कुरा। अनि हेलो आज उडाउने हो।
डर।
तपाईँहरूले हाम्रो हिरो भाइहरूलाई प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। बिफोरमा हाम्रो भाइहरूलाई यस्तो देख्नु भएको छ भने अब आफ्टरमा कस्तो दिने हो समीर?
पहिला ट्र्याक बुझौँ के अरे अनि बल्ल।
हाम्रो चाहिँ सबैको कुरा नै यही छ। अब फर्स्ट टाइम पोखरामा खुलेको हो नि त डट ट्र्याक, अनि हामीलाई केही नलेज नै छैन, अनि कतातिर छ कुन ठाउँमा छ भन्ने पनि हामीलाई त्यति राम्रोसँग नलेज चाहिँ छैन गाइज। अनि सबै कुराहरू आज हामीले देख्नेवाला छौँ। अनि तपाईँहरूलाई हाम्रो दुईजना भाइहरू राम्रो लाग्छ भने म इन्स्टाग्राममा लिङ्क पनि राखिदिन्छु गाइज, तपाईँहरू गएर ड्याङ फलो गरेर बोल्न पनि सक्नुहुन्छ। रक्षा गर्नुहोस् भगवान्, हामी सबैजनाको रक्षा गर्नुहोस् भगवान्।
कतिमा दाइ म एउटा किन्छु।
केही भन्नु छ?
के भन्नु अलि छैन, यसो एकदम पहिलो पहिलो एक्सपिरियन्स हो होइन, अब सिक्दैछु, त्यहाँ गएर यसो धेरै ज्ञानगुणका सागरमा डुब्न छ।
भर्खर भर्खर सिक्दैछु।
होइन होइन, हामी चाहिँ जाँदाखेरि चाहिँ दुईवटा गाडीमा जानेवाला छौँ। एउटा हाम्रो शिखर भाइको गाडी, यहाँ चाहिँ चार चारजना भएर हामी चाहिँ आठजना छौँ गाइज। चारजना तालाको गाडीमा, चारजना चाहिँ हाम्रो शिखर भाइको गाडीमा। अनि
भयो के भयो,
दाजीले चलाउँदै हुनुहुन्छ।
शिखर भाइलाई पछाडि राखिदिएको के
डर लाग्छ शिखर भाइ। हाम्रो दाजीको फेरि बाइक सँगसँगै गाडीको पनि नेक्स्ट लेभल छ स्किल्स चाहिँ गाइज।
होइन, ढुक्क आनन्द चाहिने
अनि होइन आनन्द जाने। अनि हाम्रो एकजना आउँदै हुनुहुन्छ, एकजना चाहिँ हामीसँग हुनुहुन्न गाइज, एकजना चाहिँ आउँदै हुनुहुन्छ।
आउँदै हुनु।
अनि चितवन
चितवनको डाँडैमा
पूजन दाई अनि हाम्रो समीर भाइ अनि सुशील र शिखर भाइ चाहिँ हाम्रो शिखर भाइको गाडीमा भने हामी चाहिँ तालाको गाडीमा चाहिँ हामी को को छौँ भन्दा हेलो जगर हाम्रो तालाको गाडीमा चाहिँ म सुबिन दाई, ओहो धन्न, म सुबिन दाई ताला, म सुबिन दाई ताला अनि हाम्रो हेलु छौँ गाइज।
होइन उसल पुग्छ।
ल है ल, कस्तो यो पनि छुट्टै खालको मजा हुँदो रहेछ है।
ल है त,
अब बाइकमा त हामी अब अगाडि पछाडि गरेर हिँडिरहेको नि त गाइज, दाईहरू अगाडि हुनुहुन्छ पूजन दाई, अनि त्यो भाइब्स नै अर्कै हुँदो रहेछ कि सरवाला सँगै छौँ नि त।
ल है त।
यो चाहिँ फेरि खोला चेकपोस्ट।
अहिले चाहिँ हामी पोखरा आइसकेको छौँ गाइज। आएर हामी चाहिँ अहिले नाङ्लो थकालीमा चाहिँ अब
अब
हाम्रो भ्याक्स दाई अनि हाम्रो ड्याडी पनि हामीलाई लिन भनेर आइसक्नु भएको छ। ल हेलो, मार्जिन त यतातिर हो।
भात खाँदैछु कि एकछिन। भन्न भन्न।
लभली है, लभली।
भेटियो
यति
एकदम। हाम्रो दाजुसँग पनि पोखरा आएर भेट भइसकेको छ गाइज। एकदम दाइ मिसिङ भइराख्नु भएको थियो अहिलेसम्म। र अब कति जानियो दाजुको आज
जाला नि अलिअलि।
खाना चाहिँ एकदम नेक्स्ट लेभल थियो गाइज।
म बसेँ है।
थपी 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 खाइयो, मजा आयो, मजा आयो।
मजा आयो नि।
हाम्रो दादाले हामीलाई भन्दै हुनुहुन्छ गाइज, ट्र्याक अब हामी जाँदाखेरि त अब मोटो भ्लगिङ गर्ने तरिकाले म आएको छैन नि त, अनि कहाँबाट जानुपर्छ दादा खास ट्र्याक आउनको लागि? अब बाहिरको मान्छेहरू आउँदै हुनुहुन्छ अनि उहाँहरूलाई पनि।
हामी चाहिँ अब यो बगर हुँदै यता बाटुलीचौर हुँदै महेन्द्र गुफा हुँदै ठ्याक्क महेन्द्र गुफाको ठ्याक्क अगाडि राइट साइडमा पर्छ।
अनि हाम्रोसँग को जोडिनु भएको छ?
हाम्रो दाजीको आज एकदम मजा हुनेवाला छ गाइज। म एक हिसाबले अब आफूले चलाउन नपाउँदाखेरि चाहिँ नरमाइलो पनि लागिरहेको छ, तर दादाहरूको फेरि नेक्स्ट लेभल भिडियो चाहिँ मैले बनाउन पाउनेवाला छु। आज रमाइलो हुनेवाला छ। के कस्तो लाग्छ तपाईँहरूलाई, कसको राइडिङ दामी लाग्छ त्यो पनि तपाईँहरूले अहिले कमेन्टमा भन्नु होला, कसको तपाईँहरूलाई एकदम राम्रो लाग्छ भनेर। हामी चाहिँ गाइज ट्र्याकमा आइसकेको छौँ। अनि यहाँ चाहिँ हामी आउने बित्तिकै चाहिँ अब हेलमेटहरू बुटहरू चाहिँ सबै हाम्रो दाईहरूले निकाल्नु भएको छ गाइज। अनि ट्र्याक चाहिँ यहाँ ठ्याक्क हामीले चाहिँ गाडी यहाँ पार्किङ गऱ्यौँ भनेदेखि जखड हामी चाहिँ अब यहाँबाट ट्र्याक जानको लागि चाहिँ देख्न सक्नुहुन्छ गाइज, ठ्याक्क पारी है ट्र्याक चाहिँ। भ्याक्स दाई, समीर, कान्छ दाई, ताला, पूजन दाई, सुशील, हेलो, शिखर, यति पर्सन। अहिले चाहिँ टाइम भएको छ 2:30, 2:30 बजिसकेको छ गाइज। अनि एकदम thank you so much हाम्रो दाईहरू साथीहरू। म चाहिँ अलि इन्जर्ड छु नि त, अनि मलाई चाहिँ कस्तो अप्ठ्यारो लागिरहेको कि अब जहिले पनि दाईहरू अगाडि बस्नुहुन्थ्यो, म पछाडि नै गाडीमा चाहिँ पछाडि नै बस्न मलाई एकदम कम्फर्ट पनि लाग्छ गाइज। अनि आज चाहिँ मेरो अवस्था यस्तो छ नि त, अनि एकदम सबैजना हाम्रो प्यारो प्यारो साथीभाइ दाजुभाइलाई एकदम thank you so much, मलाई अगाडि राखेर एकदम राम्रो तरिकाले यसलाई यस्तो भएको छ भनेर एकदम बुझिदिनु भयो। ल हामी आइसकेको छौँ गाइज। तपाईँहरू प्रत्यक्ष देख्न सक्नुहुन्छ भविष्यको पोखराको डट टेम्पल। ल फर्स्ट पालिमै जस म आउन पाएँ, चलाउन नपाए पनि म यहाँ प्रस्तुति हुन पाएँ, म एकदम खुसी ठान्छु आफूले आफूलाई। ओ पङ्कु दाई, एकदम दाई फर्स्ट टाइम पोखरामा।
फर्स्ट टाइम ट्र्याक भन न, फर्स्ट टाइम हो।
ओहो हेलो, आरामै। ल आज
धेरै पछि
एकदम धेरै पछि दाईसँग मेरो कुरा भइरहेको थियो गाइज, हामी फ्रेन्ड पनि छौँ इन्स्टामा, एकदम कुराहरू भइरहेको थियो। कतिखेर आउनुभएको
हामी लगभग 12 बजीतिर, 12:30।
हजुर? त शनिबार पनि आउनुभएको थियो र?
शनिबार नै आएको थियो। कसरी थाहा पायो?
मैले स्टोरी देखेको थिएँ कि हजुरको त्यो बुट सुट लगाएको यहीँ आउनु, हजुर चाहिँ पक्का आउनुहुन्छ होला जस्तो मानिरहेको थिएँ मैले।
ए एकदम भेट्न पाएर खुसी लाग्यो।
दाईले एकदम राम्रो गरिराख्नु भएको छ गाइज, एकदम धेरै नै टाइम भयो दाईले गर्न लाउनु भएको। एकदम म लिङ्क डिस्क्रिप्सनमा राखिदिन्छु, ग्राभिटी भ्लग हाम्रो एकदम दाई हुनुहुन्छ हाम्रो बागलुङ दाईको घर, तपाईँहरू पनि हेर्नु होला दाईलाई है।
बाग्लुङ हेर्नु होला।
नेक्स्ट लेभल मेरो पहिलाको पल्सर राइड जस्तै दाईको फेरि जङ्गल जङ्गलको नेक्स्ट लेभल आउँछ।
ल दाइ है त, कुदाउनु भयो दाइ हजुरहरूले?
एकदम एकदम। को को आएको? पाएन बल्ल।
ए अब हो हजुरको।
161 छ त्यहाँ, तिमीले नि गएर फर्म भर।
कतिजना जतिको फर्म छ होला दाइ अहिलेसम्म?
अहिलेसम्म लगभग 200 भयो पुग्यो कि।
ए हुन्छ दाइ ल।
161मा म थिएँ, भनेपछि एक लट गइसकेको थिएँ पहिले।
हजुर हजुर,
यस अब गएर फर्म को को आएको तिमीहरू?
हामी त सबैजना आएको दाइ, हजुर आलिङको ग्रुप सबैजना आएको।
ए
ल है त दाइ, एकदम खुसी लाग्यो, फर्स्ट भेट थियो यो हाम्रो, कुरा चाहिँ भइरहेको थियो।
ल हस्,
ल दाइ है त, तपाईँहरूले प्रत्यक्ष फेरि पनि देख्न सक्नुहुन्छ गाइज।
एकदम।
यहाँबाट स्टार्टिङ है ठ्याक्क यहाँबाट स्टार्टिङ, अनि यसरी गएर कुदाउन पाएको भए मजा हुन्थ्यो। कुदाइदिउँ क्या हो, कुदाइदिउँ ताला। राजकुमार दाई, लभली दादा, हजुर मेरो दाई हो न दाई। आज फर्स्ट टाइम दाईसँग एनआरआरसीको रेसमा आउँदाखेरि पनि, इन्ड्युरोमा आउँदा पनि दाईलाई देखिरहेको, आज फर्स्ट टाइम दाईसँग भेट्दैछु, एकदम खुसी छु दाई। केही भन्न चाहनु?
सबैले धेरै धेरै माया गरेर देखाउनु होला।
एकदम thank you so much दाई। दाजी ल दुईजना दाईलाई चाहिँ एकदम हाम्रो दादा यता प्लिज यसो यता, हाम्रो चाहिँ भेट चाहिँ अघि नै भइसकेको थियो हाम्रो राजकुमार दाईसँग।
ओ मेरो भाइ, ल यता यता
आज चाहिँ दुइटै दादाहरूसँग यसरी भेट्न पाउँदा चाहिँ एकदम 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 खुसी छु आज दुईजना दाईहरूसँग।
एकदम एकदम एकदम। मेरो भाइले चाहिँ चलाउन पाएन होइन, केही छैन। अब यो ट्र्याक त भइसक्यो नि त, सो अर्कोचोटि हामी सँगै हान्नुपर्छ दाजुभाइ है मेरो भाइ।
हुन्छ हुन्छ हस् दाजु, दाईले त्यति भनिदिनु भयो म एकदम
ल let's enjoy. सत्येन्द्रजीलाई बेस्ट अफ लक भनौँ।
ल हुन्छ हस् हस्।
सत्येन्द्रजी यो लाउनु
हाम्रो कान्छ दाई रेडी भइसक्नु भएको छ गाइज, हाम्रो कान्छ दाईलाई देख्न सक्नुहुन्छ। हाम्रो राजकुमार दाईले, हाम्रो प्यारो दाईले मिलाइदिने हुनुहुन्छ। दाजी नेक्स्ट लेभल दिनुपर्छ ल। ल दाजी सुरु हुन लागिसकेको, दाईहरूले चाहिँ अगाडिबाट सिकाउँदै हुनुहुन्छ, दाईले र राजकुमार दाईले। ल दाजी अल the best. ल भागु जकड, ल अब हेर्नुपर्ने हुन्छ, रमाइलो हुनेवाला छ। अदिपजी ल एकदम बिजी हुनुहुन्छ हाम्रो अदिपजी, कतिखेर आउनुभयो थियो?
यो म बिहान 10 बजे।
हाम्रो चाहिँ एकदम कुराहरू भइरहेको छ गाइज, फेरि पनि भेट भयो, एक हप्तापछि भेट भयो, एक हप्ता 2 दिनपछि भेट भयो, एक हप्तापछि भेट्ने कुरा थियो हाम्रो।
ल ठिक छ।
ठ्याक्क सोमबार भयो नि त, खास स्याटरडे हुने थियो इभेन्ट चाहिँ। ल हजुर बिजी हुनुहुन्छ एकदम, कन्टिन्यू हजुर।
कहाँ बिजी हुनु?
ल ए ल हुन्छ, अल the best है त। म त ताला जस्तो मानिरहेको। ल हाम्रो ड्याडीलाई अल the best है त, कडा दिनुपर्छ। ल दाइ ल हाम्रो ल दाजु आगो हान्नुपर्छ ल। होना दाइ अघि अघि हुनुहुन्छ गाइज। कान्छ दाईको सुरु भइसकेको छ, कान्छ दाईलाई देख्न सक्नुहुन्छ उहाँ। हाम्रो इल्ला नमिस सुशील।
ओए कान्छो दाइले हेर न उताबाट। हो त ऱ्याम्पमा जुम गर न, ऱ्याम्प हाम्रो उहाँको ऱ्याम्पमा जुम गर है।
ल है ल हाम्रो ऱ्याम्प कतिको जान्छ है त, हाम्रो सुशील भग्गुको ऱ्याम्प हेर्नुपर्ने हुन्छ गाइज। ए फर्स्ट एक्सपिरियन्स हो नि त यो।
हजुरको नाम भनिदिनु न।
मेरो नाम चाहिँ पूजा भगामी।
एकदम कति भयो हजुर चलाउनु लाग्नु भएको?
मैले 1.5 इयर जति भयो।
1.5 इयर। कति वर्ष भन्न मिल्छ हजुरको?
मेरो 26।
हजुर 26। एकदम मैले चाहिँ सरी एकदम राम्रोसँग क्याप्चर गर्न पाएन, तर मैले उहाँले चलाएको देखेको चाहिँ एकदम एकदम राम्रो चलाउनु हुँदो रहेछ। एकदम रेस्पेक्ट छ हाम्रो लेडी राइडरहरूलाई। कहाँ हो नि तपाईँको घर?
मेरो घर चाहिँ मुस्ताङ हो, अहिले चाहिँ म पोखरामै बस्छु।
ए हजुर। ए बाइक आफ्नो पर्सनल्ली नै चलाउनु, कुन बाइक चलाउनुहुन्छ?
मेरो ड्युक 250।
ड्युक 250। अनि कस्तो लाग्यो त तपाईँलाई यो एक्सपल्स चलाउँदाखेरि?
यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो।
हजुर
मैले चाहिँ पहिला चाहिँ यस्तो इभेन्टहरूमा चाहिँ एटेन्ड पनि गरेको थिएन, बट आज चाहिँ म जस्ट हेर्छु मात्रै भनेर आएको थिएँ।
हजुर।
तर रेजिस्ट्रेसन पनि गरेको थिएँ कि पहिल्यै, अब चलाउँ न त भनेर कस्तो हुन्छ एक्सपिरियन्स भनेर लिन लागेको, तर एकदम मजा आयो।
ए हजुर
मैले अफ रोडको एक्सपिरियन्स चाहिँ अहिलेसम्म ल्याएको थिइनँ, तर यो इभेन्टले चाहिँ यत्रो अपर्च्युनिटी दिनुभयो, so thank you so much के अरे हिरो एक्सलाई।
हजुर। तिमीहरूको अदिप दाई हो? यति हो, अझै चिच्याउनु पर्यो ल। अदिप दाई भन।
कालु, कस्तो कस्तो फिल भयो एक्सपल्स ट्र्याकमा एक्सपिरियन्स लिन पाउँदाखेरि?
यो ट्र्याकमा चाहिँ म फर्स्ट टाइमै हो। ट्र्याकमा नि बवाल बवाल आयो, एकदम रमाइलो नि भयो, फर्स्ट टाइम नि भएर नै होला। तर बाइक त
बवाल छ है।
बवाल मजा भयो।
त्यही नै हो, बाइक एकदम राम्रो छ।
धन्यवाद।
अनि राम्रो चाहिँ अब ट्र्याकमा चलाएर थाहा पाइयो होइन, त्यसको लागि चाहिँ डट टेम्पललाई एकदम thank you so much यतिको ट्र्याक पोखरामा एभाइलेबल गरिदिनु भएकोमा। अनि यो ट्र्याकमा यतिको एक्सपिरियन्स लिन पाउनु भनेको हाम्रो लागि एकदम ठुलो कुरा नै हो होइन। अनि भोलिको दिनमा हाम्रो पनि एउटा यस्तै ट्र्याक हामीले वालिङमा खोल्ने एउटा हाम्रो पनि ठुलो उद्देश्य हो। त्यसको लागि चाहिँ होइन कालु, सबैजनाले साथ सपोर्ट गरिदिनु होला। तपाईँहरूको साथ र माया भयो भने हामीलाई धेरै सजिलो हुनेवाला छ। त्यही नै हो। तपाईँ देख्न सक्नुहुन्छ हाम्रो कार्की दादा, लभली। त्यही नै हो, धेरै मजा भयो। अनि यतिको प्राइसमा यतिको एक्सपल्स यो डट बाइक भनौँ न, डट बाइक नै भनौँ न, धेरै कम्फर्टेबल रहेछ। अनि यतिको प्राइसमा एकदम रिजनेबल पनि हो, एफोर्डेबल पनि छ।
दाइ एउटा यसो भिडियो बनाऊँ है, हुन्छ दाइ?
हुन्छ।
अनि हजुरहरूले योभन्दा अगाडि देख्नुभयो थियो दाइ यसरी ट्र्याकमा गेम भएको?
हामीले देखेन नि यस्तो त विधि त।
कस्तो लागिरहेको छ दाइ? यहाँ त बाइक एकदम उडेको उडै उडेको उडै छ दाइ।
एकदम रमाइलो लाग्यो।
कहाँ हो नि तपाईँहरूको घर?
हाम्रो घर चितवन हो।
चितवन। अनि यहाँ के गर्नुहुन्छ दाइ खास?
हामी यहाँ खोलाको काम गर्ने हो।
ए हजुर दाइ।
अनि हामी खोला काम गर्न आयो।
ए हजुरहरूको लाइसेन्स भएदेखि त हजुरहरूले पनि पाउनुहुन्थ्यो नि दाइ ट्र्याकमा बाइक कुदाउन।
होइन, लाइसेन्स त छन त छ, घर छोडिदियो। मैले बिहान ट्राई गरौँ कि भनेर चाहिँ मैले सोच गरेँ, त्यहाँ गएर सोधेको लाइसेन्स माग्नुभयो।
ए हजुर दाइ। हजुर।
अनि लाइसेन्स छैन, घरै छोड्यो भने।
ए नत्र त दाइ यो इभेन्टमा है रमाइलो छ नि है, यस्तो अहिलेसम्म देख्नु भएको थिएन।
हजुर हजुर। अँ, देखेको थिएन होइन, टिकटकहरूमा देखाएको थिएँ तर रियल देखाएको थिएन।
ए हजुर दाइ। ए मजा भइरहेछ है।
एकदम रमाइलो, आज कामै हापेर हेरिदिएको आज चाहिँ रमाइलो।
ए आज काम नै हप्दिनु भयो दाइले नै हप्दिनु भएको हो?
हजुर
हजुर।
ए खोलामा के जाली भर्ने के काम गर्नुहुन्छ?
हजुर, अँ, जाली भर्ने।
ए ल दाइ ख्याल गर्नु है त। एकदम हजुरहरूसँग हजुरहरूले अघि नैदेखि हेरेको देखिरहेको थिएँ मैले।
हजुर हजुर
अनि दाइहरूलाई यहीँ नै बस्नुहुन्छ दाइ हजुरहरू?
हजुर, अँ, यहीँ बस्ने हो।
ए यहीँ नै हो बस्ने।
हजुर, ल ल ल, हजुर हजुर, हस् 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 सर, ए हस् सर,
ल है त दाइ, एकदम thank you दाइ, ल रमाइलो गर्नु होला है त। उठे यसो उठाइदिनु त भुरु मलाई है, मेरो फेरि हात उ भयो। ल दाइ है त, ल धन्यवाद दाइ, आज काम नै हपेर हेर्नुभयो, आज खेरा गएन होला दाइ, कामै हपे नि।
हस् सर, हजुर हजुर सर, हजुर हजुर, काम चाहिँ हापेर यसो हेरिदिएको रमाइलो।
ल हुन्छ दाइ है त, ल ख्याल गर्नुहोस्।
हस् सर।
फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि हाम्रो अहिले चाहिँ हाम्रो वालिङको दाजुभाइ अनि हाम्रो पोखराको हाम्रो ड्याडी होना दाइ पनि हुनुहुन्छ, अनि अदिप गुरुङ पनि, समीर, हाम्रो ड्याडी, ताला, सुशील, ओहो धमाका चलिरहेको छ गाइज, देख्न सक्नुहुन्छ प्रत्यक्ष वालिङ गाइज, नेभर डाइज भनेर हाम्रो राजकुमार दाइले भन्नुहुन्थ्यो। धमाका हेर्नु त। ओहो अँ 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 बुझन दाइ, अँ हो न दाइ, आमा लभली। समी शिखर, शिखर भाइ, अँ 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 हेलमेट हेलमेट हेलमेट, अँ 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 कान्छु दाइ, कडा चलिरहेको छ। ओहो ओहो ओहो, के जित्नु होला गाइज, के जित्नु होला कान्छो दाइले हेलमेटलाई, जित्नु होला जित्नु होला। आमामामा हेलमेटले नि कुदाएको। अँ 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 रेस हेरौँ है त हेलमेट र कान्छो दाइको। अँ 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 दाइको बाइक रोकियो क्या हो। लभली लभली लभली, कडा चलिरहेको छ। अँ सुशील, अँ ताला, तालाले चलाउँदा त ढेचक्क गरे है। दाजी एकदम हाम्रो भ्याक्सो दाईको चाहिँ मैले सोचेको भन्दा नि कडा प्रस्तुति हेर्न पाइयो गाइज।
जुर एकदमै।
अनि हाम्रो तालाले इन्जिन फुटाल्छु ए चेसिस फुटाल्छु भन्दै थिए, त गरेको थियो तर बलियो रहेछ।
गरेको थियो, बलियै रहेछ।
कस्तो लाग्यो कालु तिमीलाई?
एकदम च्वाप पनि
ओ जुत्तै राखेर चप्प भनेपछि नि मन पर्यो हिरो एक्सपल्स।
राखेर।
मन पर्यो।
अनि अदिप के भन्न चाहन्छौ तिमी?
यता आउन यता।
ल हाम्रो अदिप गुरुङज्यू गाइज अघि
बाटो त त्यस्तै हो कि मलाई ठिकै भइरहेको थियो दिन चाहिँ, जब वालिङको केटाहरूको अनुहार देखेँ नि मैले, त्यसपछि त नेक्स्ट लेभल रमाइलो लाग्यो।
मैले चाहिँ सोचेको थिएन गाइज, अब भिडियोमा देखिरहेको नि त अदिपले कुदाएको, अनि लाइभ यसरी ट्र्याकमा हेर्न पाउँदा त नेक्स्ट लेभल दिने रहेछ हाम्रो अदिप गुरुङले। अनि देखाइदेऊ के लिएर हिँडेछौ।
यो इन्डियन नेपाल
ल बिग साउट आउट हाम्रो इन्ड्युरो नेपाल। अरू केही?
ट्याक्क लाएर big सारा टु ताइलो दाई अनि अर्को दाईको नाम ल हाम्रो ताइलो दाई र राजन दाईलाई धेरै धेरै माया।
Hero CG Motors Rajan Thakali.
घोडामा ल है यतिको चाहिँ हुनपर्छ है। ल हुन्छ भग्गु। ल मेरो भग्गुले मलाई उद्धार गर्दैछन् गाइज। इल्लानोमिसको भुइँ चढेर हिँड्दैछु म। कहिले तिर्ने हो यो मैले गुण। ल धन्यवाद भग्गु। लभली, कति रमाइलो लभली।